धेरैले सोचेका थिएनन् कि 15 वर्षदेखि शक्तिमा रहेकी प्रधानमन्त्री सेख हसिना यसरी देश छाडेर भाग्ने छिन् भनेर। बङ्गलादेशमा उनीलाई धेरैले आइरन लेडीको उपमा समेत दिएका थिए। बङ्गलादेशको इतिहासमा कोही पनि सत्ताच्युत भएर यसरी देश छाडेर जान बाध्य भएको थिएन। तर सेख हसिना र उनकी बहिनी सेख रेहाना सोमबार हजारौं सहभागी प्रदर्शनका कारण देश छाड्न बाध्य भए। यस्तो परिस्थिति सृजना हुनुअघि आइतबार राति र सोमबार बिहान ढाकामा नाटकीय घटनाक्रमहरू भएका थिए। आन्दोलनकारी आवामी लीगमा नेता कार्यकर्ता र प्रहरीबीच आइतबार ठाउँ ठाउँमा झडप हुँदा कम्तीमा 100 जना मारिएका थिए। कतिपय प्रहरीले समेत ज्यान गुमाए। आइतबार अपराह्न आवामी लीगका केही वरिष्ठ नेता र सल्लाहकारहरूले हसिनालाई स्थिति नियन्त्रण बाहिर गएको जानकारी दिएका थिए। उनीहरूले प्रदर्शनकारीहरूको प्रतिरोधका कारण आवामी लीगका कतिपय नेताहरूले विभिन्न स्थानमा पछि हट्नु परेको रिपोर्टिङ गरेका थिए। तर हसिना परिस्थितिलाई स्वीकार्ने पक्षमा थिएन। उनीलाई बल प्रयोग गरेरै स्थितिलाई नियन्त्रणमा ल्याउन सकिन्छ भन्ने लागेको थियो। उच्च सुरक्षा अधिकृतहरूले उनीलाई परिस्थिति नियन्त्रणमा लिन नसकिने अवस्थामा पुगिसकेको स्पष्ट जनाउ दिइसकेका थिए। त्यसपछि उनी मानसिक रूपमा राजीनामा दिने तयारीमा पुगिन्। प्रधानमन्त्री हसिनाका छोरा सजीब बाजेदले बीबीसीसँग कुरा गर्दै हसिनाले आइतबार राजीनामा दिने बारे सोचेको बताएका थिए। नाम उल्लेख नगर्ने शर्तमा एकजना उच्च सैनिक अधिकृतले बीबीसी बङ्गला सेवालाई बताएअनुसार हसिनाले राजीनामा दिएको र हेलिकप्टर चढेको विषय सुरुमा सीमित विशेष सुरक्षा फौज सैनिक मुख्यालयका उच्च अधिकृतहरूलाई मात्र जानकारी दिएको थियो। यो सबै काम एकदमै गोप्य तरिकाले गरिएको थियो। सैनिक स्रोतका अनुसार हसिनाले गणभवन सोमबार बिहान 11 बजे नै छाडिसकेका थिए। त्यहाँबाट हेलिकप्टर हुँदै उनी भारतको त्रिपुरा गएकी थिइन्। यसको झन्डै 1.5 घण्टापछि मात्र हसिनाले राजीनामा दिएको र देश छाडेको विषय सार्वजनिक भएको थियो। उनी त्रिपुराबाट इन्डियन एयर फोर्सको विशेष विमानमा दिल्ली गएकी थिइन्। बीबीसी बङ्गलाले सरकारी अधिकारीहरूसँग गरेको कुराकानीबाट हसिनाले अन्तिममा पनि दुई विकल्प खुल्ला राख्न चाहेका देखिन्छन्। एउटा उनी देश छाड्ने तयारी गरेकी थिइन् भने अर्को अन्तिम समयसम्म पनि बल प्रयोग गरेर शक्तिमा बसिरहन चाहन्थिन्। तर सैनिक अधिकारीहरूले भने थप क्षति चाहेनन्। आइतबार कतिपय स्थानमा आन्दोलनकारी आम नागरिक र सैनिक फिल्डमा घुलमिल भएका थिए। आन्दोलनकारीहरूले सेनालाई फूल दिएको विवरण पनि बाहिर आएको थियो। परिस्थितिको विश्लेषणपछि उच्च सैनिक अधिकृतहरूले स्थिति सत्ताको नियन्त्रण बाहिर पुगेको निष्कर्ष निकालेका थिए। आइतबार बिहानसम्ममा प्रधानमन्त्रीको सरकारी निवास गणभवन पुग्ने सबै सडकमा प्रहरी र सेना तैनात भइसकेका थिए। हसिना सजिलै सुरक्षित रूपमा निस्किन सकुन् भनेर यो व्यवस्था गरिएको थियो। अर्कोतर्फ बिहान 9 बजेदेखि 1.5 घण्टाका लागि देशभर इन्टरनेट सेवा बन्द गरिएको थियो। यो व्यवस्था यसकारण भएको थियो कि हसिनाको मुभमेन्टका कुराहरू सामाजिक सञ्जालमा नफैलियोस्। हसिना हेलिकप्टर चढेपछि मात्र इन्टरनेट सेवा सञ्चालन भएको थियो। ढाका स्थित बङ्गाली भाषाको दैनिक पत्रिका प्रथम आलोले सोमबार बिहान प्रधानमन्त्री हसिनाले तीनवटै सुरक्षा निकायका प्रमुखसँग छलफल गरेको छ भनेर लेखेको थियो। त्यस क्रममा हसिनाले सुरक्षा निकायले किन परिस्थितिलाई नियन्त्रणमा लिन सकेन भनेर आक्रोश व्यक्त गरेको पत्रिकामा रहेको छ। एकपटक हसिनाले आइजिपीलाई देखाउँदै उनीहरूले राम्रो गरिरहेको छ भनेकी थिइन्, समाचारमा भनिएको छ। तर आइजिपीले स्थिति यस्तो चरणमा पुगेको छ कि प्रहरीलाई पनि यो पोजिसन लामो समयसम्म कायम राखिराख्न गाह्रो भएको छ भनेका छन्। त्यतिन्जेलमा हजारौं प्रदर्शनकारीहरू सडकमा जम्मा भइसकेका थिए। एकजना उच्च सैनिक अधिकृतले बीबीसी बङ्गला सेवासँग भने प्रधानमन्त्री हसिनालाई नागरिकलाई लामो समयसम्म गणभवनतर्फ आउन रोकिराख्न सकिँदैन भनेको थियो। यो अवस्थामा हसिनाको जीवन जोखिममा पर्न सक्छ भनिएको थियो। तर हसिनाले आन्दोलनकारीहरूको मार्च टु ढाका कार्यक्रम बल प्रयोगबाट रोक्न सकियो भने राजीनामा नदिने सोच बनाएकी थिइन्। यो सम्भव नभए देश छाड्ने उनको तयारी थियो। अर्थात् दुवै विकल्प खुल्ला राखिएकी थिइन्। अधिकारीहरूका अनुसार देश छाड्ने विषयमा भारतलाई पहिल्यै जानकारी गराएको थियो। भारतले पनि हेलिकप्टर मार्फत अगरतलसम्म आइपुगिन् भने त्यहाँबाट दिल्लीतर्फ ल्याउने व्यवस्था गरिने जानकारी दिएको थियो। त्यहाँबाट उनलाई हिन्डोल विमानस्थलसम्म पुर्याएको थियो। हसिनाका छोरा सजीव बाजेले बीबीसीसँग कुरा गर्दै आमाले देश छाड्न नचाहेको बताएकी थिए। तर परिवारका सदस्यहरू उनको सुरक्षालाई लिएर चिन्तित भएको उनले बताएका छन्। सुरक्षाका कारणले उनलाई सुरक्षित स्थान जान जोड दिएको बाजेदको भनाइरहेको छ। प्रथम आलो पत्रिकाले लेखे अनुसार सोमबार बिहान प्रहरी र सेना प्रमुखले हसिनाकी बहिनी रेहानासँग छलफल गरेका थिए। त्यसक्रममा प्रधानमन्त्री हसिनालाई राजीनामा दिनका लागि पनि मनाउन भनिएको पत्रिकामा लेखिएको छ। प्रधानमन्त्री हसिनालाई परिस्थितिबारे खुलेर बताइदिन आग्रह गरेको थियो। उनले त्यसबारे बताएकी पनि थिइन्। यद्यपि हसिना सहमत भएकी थिएनन्, प्रथम आलोले लेखेका छन्। अन्तिममा एकजना उच्च अधिकारीले विदेशमा रहेका छोरा सजीव बाजेदसँग कुरा गरेका थिए। त्यसपछि उनले आमा शेख हसिनासँग कुरा गरे। बल्ल उनी राजीनामा दिन तयार भएको प्रथम आलाले लेखेको छ। दर्शकवृन्द, बंगलादेशमा भएको आन्दोलनको असर नेपालमा पनि देख्न सक्ने आकलन गरेर उच्च सुरक्षा सतर्कता अपनाइरहेको छ। आन्दोलन नियन्त्रण बाहिर गएपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले साउन 21मा राजीनामा दिँदै देश छाडेकी छन्। यो घटनापछि बंगलादेशमा मानिस शरणार्थीको रूपमा नेपाल प्रवेश नगरून् भनेर नेपाल भारत सीमामा कडाई गरेको छ। काठमाडौँमा पनि कूटनीतिक नियोग र बंगलादेशका मानिसहरू बस्ने ठाउँहरूमा सुरक्षा निगरानी बढाएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी कुमार न्यौपानेले भन्छन्, बंगलादेशको राजदूतावास र बंगलादेशका मानिसहरू जम्मा हुन सक्ने क्षेत्रमा सुरक्षा निगरानी बढाएका छौँ। काठमाडौँमा बंगलादेशको राजदूतावास आसपासमा बस्ने बंगालीहरूले प्रदर्शन गर्न सक्ने सुरक्षा विश्लेषण छ। नेपाल प्रहरीका एक उच्च अधिकृतका अनुसार सो क्षेत्रमा निगरानी गर्न गस्ती र पेट्रोलिङ बढाएको छ। राष्ट्रिय अनुसन्धान विभागका सुरक्षा अधिकारीहरूले शंकास्पद गतिविधिको सूचना सङ्कलन गरिरहेका छन्। कोशी प्रदेशको झापा, मोरङ र सुनसरीमा सीमा नाकामा सशस्त्र प्रहरीले आफ्नो फौज बढाएको छ। पूर्व क्षेत्र बाहेक अरू प्रदेशमा पनि शंकास्पदहरूको निगरानी गर्न गृह मन्त्रालयले सर्कुलर गरेको छ। नेपाल भारत सीमा नाका स्थित खुल्ला ठाउँमा भारतीय सीमा सुरक्षा बल एसएसबी र सशस्त्र प्रहरीले संयुक्त रूपमा गस्ती पेट्रोलिङ गर्ने भएको छ। खुल्ला सिमानामा एसएसबीहरूसँग मिलेर संयुक्त गस्ती गरिने सशस्त्र प्रहरीका डीआईजी न्यौपानेले बताएको छ। उनले भने त्यसबारे भारतका सशस्त्र सीमा बलका डीजीसँग कुरा भएको छ। सशस्त्र प्रहरी प्रमुख राजु अर्यालले भारतीय सीमा सुरक्षा बलका डीजी दलजित सिंह चौधरीसँग मंगलबार टेलिफोन संवाद गरेको थियो। भारत र बंगलादेशको सीमामा परिचालित फौजलाई दलसिंह सिंह चौधरीले मंगलबार नै 24 घण्टा अलर्ट रहन निर्देशन दिएको छ। मेघालय राज्यले बंगलादेशको सीमावर्ती क्षेत्रमा कर्फ्यू लगाएको छ। भारतले आफ्नो सीमामा कडाई गरेपछि बंगालीहरू लुकी छिपी नेपाल प्रवेश गर्न सक्ने आकलन गरिएको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार मुस्लिम समुदायमा रोहिङ्ग्या शरणार्थी भारतमा बस्ने बंगलादेशका नागरिक र शेख हसिनाको राजनीतिक पार्टी अवामी लीगका समर्थकहरू त्यहाँबाट भागेर नेपाल आउन सक्ने आकलन गरिएको छ। नेपाल प्रहरीका एक उच्च अधिकृत भन्छन्, सकेसम्म ब्याक गर्ने सुरक्षा रणनीति अपनाइरहेका छौँ र भारतले पनि आफ्नो नाकामा कडाई गरिरहेको छ। बंगलादेश मूलका शरणार्थीहरूलाई प्रवेशमा रोक लगाउन सशस्त्रका आईजी राजु अर्यालले मातहतका निकायहरूलाई ब्रिफिङ गरिरहेका छन्। भर्चुअल ब्रिफिङमा उनले भने बंगलादेशका नागरिक भएमा रोक्ने र फर्काउने गर्नुपर्छ। बंगलादेशमा प्रक्रिया पूरा गरेर आएकाहरूलाई मात्र सीमा नाकाबाट प्रवेश अनुमति दिन भनिएको छ। बंगलादेशमा भएको आरक्षण विरुद्धको आन्दोलनमा रोहिङ्ग्याहरू पनि संलग्न रहेका छन्। म्यानमारबाट बंगलादेश हुँदै नेपाल आएका मुस्लिम समुदायमा रोहिङ्ग्या लामो समयदेखि काठमाडौँमा क्याम्प बनाएर बसिरहेका छन्। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना भारतबाट लन्डन जाने अफवाह चलिरहेको समयमा बेलायतले हसिनालाई झट्का दिएको छ। बेलायत हसिनालाई शरण दिन नसकिने जानकारी गराएको छ। बेलायत आएर शरण वा शरणार्थीको हैसियत माग्नेलाई त्यहाँको कानुनले यात्राको अनुमति नदिने बेलायतको गृह मन्त्रालयले बताएको छ। सोमबार सरकार विरोधी उग्र प्रदर्शनकारीहरूबीच राजीनामा दिएपछि हसिना अहिले दिल्लीमा रहेकी छिन्। दर्शकवृन्द, 15 वर्षसम्म बंगलादेशमा लगातार शासन गरेकी शेख हसिना अन्तत आन्दोलनका कारण प्रधानमन्त्री पदबाट राजीनामा दिएर देशै छाडेर भागेकी छिन्। उनी अहिले भारतमा रहेका छन्। करिब एक महिनादेखि आरक्षणको विषयलाई लिएर भइरहेको आन्दोलनले उग्र रूप लिएपछि थेग्न नसकेर उनी भाग्न बाध्य भएका छन्। हसिना लोकतान्त्रिक पद्धतिबाट सत्तामा आएकी हुन्। उनले सत्ता सम्हाल्न अघि बंगलादेशमा निकै गरिबी थियो।
त्यो गरिबीबाट हसिनाले नै देशलाई मुक्त गराएकी थिइन्। एक रिपोर्ट अनुसार उनले करिब 2 करोड जनतालाई गरिबीबाट बाहिर ल्याएका थिइन्। देशको आर्थिक अवस्था सुधार्न पनि उनले निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गराएका थिए। यहाँसम्म कि आर्थिक अवस्थाको मामिलामा बङ्गलादेशले भारतलाई समेत चुनौती दिन थालेको थियो। तर पछिल्लो समय त्यहाँ अराजकता, भ्रष्टाचार र विभिन्न व्यथितिका कारण जनतामा असन्तुष्टि बढ्दै गइरहेको थियो। हसिना सरकारमाथि त्यहाँका जनताले असन्तुष्टि जनाइरहेका थिए। उनी निरङ्कुश बन्दै गएको भन्दै आलोचना बढ्न थाल्यो, तर त्यसलाई सम्बोधन गर्नुको सट्टा दबाउन प्रयत्नमा उनी लागेकी थिइन्। हसिना सरकारले विपक्षीहरूलाई विभिन्न आरोप लगाउन थाल्यो र सञ्चार माध्यमहरूलाई नियन्त्रणमा लिन थाल्यो। जनताबाट आएका विरोधका स्वरूपहरूलाई दबाउन थाल्यो। हसिनाले आन्दोलन आरक्षणको मात्रै होइन, आरक्षणको मुद्दा लगभग मिलिसकेको थियो। हसिना सरकारमा मौलाएको व्यक्ति नै उनको शासन पतनको मुख्य कारण रहेको जानकारहरू बताउँछन्। बङ्गलादेशमा भएको आन्दोलन र सेख हसिना नेतृत्वले सरकारको पतनले नेपालमा कस्तो असर पर्ला भनेर टिप्पणी हुन थालेको छ। परराष्ट्र मामिलाका विज्ञ जयराज आचार्य भन्छन्, बङ्गलादेशकै जस्तो अवस्था नेपालमा हुँदैन भनेर भन्न सकिँदैन। अवस्था उस्तै उस्तै छ। आर्थिक र सामाजिक धेरै कुरा मेल खान्छ, तर नेपालमा तत्कालै त्यस प्रकरणको आन्दोलन हुँदैन। बङ्गलादेशले हसिनाकै कार्यकालमा आर्थिक रूपमा राम्रो प्रगति भएको थियो, विकासका काम पनि भएका छन्। यति हुँदाहुँदै पनि त्यहाँका जनता असन्तुष्ट हुनुको मुख्य कारण सुशासनको अभाव नै रहेको आचार्य बताउँछन्। हसिनाले आफ्नो शक्तिको आडमा अलोकप्रिय काम गर्न थालेपछि जनतामा असन्तुष्टि बढ्दै यस्तो अवस्था आएको उनको भनाइरहेको छ। नेपाली जनतामा पनि असन्तुष्टि बढ्न थालेको आचार्यले बताएका छन्। राजनीतिक दलका नेताहरूले जनतालाई डेलिभरी दिन नसकेको प्रश्न पार्दै उनले बङ्गलादेशमा जस्तै यहाँ पनि राजनीति व्यथिति रहेको बताउँछन्। सन् 1971मा स्वतन्त्रताको लडाईँ जितेको बङ्गलादेश 1970मा आएको चक्रवातबाट निकै थलिएको थियो। बङ्गलादेशले कपडा उद्योगबाट सबैभन्दा बढी प्रगति गर्यो। सन् 2000बाट बङ्गलादेशको आर्थिक वृद्धि दर उच्च हुन थाल्यो। 2011देखि जीपीडी विकास दर 6% भन्दा माथि नै हुन थाल्यो। तर पछिल्लो समय बङ्गलादेशबाट बढ्दै गएको भ्रष्टाचार, अनियमितता, अलोकतान्त्रिक मूल्य मान्यता, अनुशासनको शासन अभाव जस्ता कारणले जनतामा असन्तुष्टि बढाउँदै गयो। बङ्गलादेशमा भएका कतिपय भ्रष्टाचार काण्डमा हसिनाको नाम पनि मुछिएको छ। उनका परिवारका सदस्य पनि त्यस्ता काण्डमा मुछिएका छन्। उनका पार्टीका कतिपय नेता यस्ता काण्डमा संलग्न रहेको भनेर नाम आउने गरेको छ। पूर्व राजदूत एवं परराष्ट्र मामिलाका जानकार विज्ञ कान्त कर्णका अनुसार नेपालमा पनि कैयौं नेता तथा उनीहरू निकटका व्यक्ति भ्रष्टाचारका काण्डमा मुछिएको बताउँछन्। शीर्ष नेताका आफन्तहरू, उनीहरूका नजिक रहने नेताहरू पनि भ्रष्टाचारमा मुछिएका छन्। कतिपय जेलमा पनि छन्। त्यसले जनतामा निराशा उत्पन्न भएको छ। यो निराश कुनै बेला विद्रोहमा परिणत हुन सक्छ र बङ्गलादेश जस्तै हालत हुन सक्छ। भ्रष्टाचारका कारण नेपालको आर्थिक अवस्था दिनदिनै खस्किँदै गइरहेको, गरिबी बढ्दै गएको र बेरोजगारी तथा महँगी पनि बढ्दै गएको कर्णले बताउँछन्। त्यसले जनतामा छटपट उत्पन्न भएको भन्दै उनले बङ्गलादेशमा पनि यस्तै अवस्था बढेर विद्रोहको रूप लिएको प्रश्न पार्छन्। लोकतान्त्रिक सरकार मात्र भएर हुँदैन, जनतालाई डेलिभरी पनि दिन सकिन भने जुनसुकै शासनलाई जनताले फ्याल्न सक्छन् भन्ने पछिल्लो उदाहरण बङ्गलादेशलाई लिन सकिन्छ, कर्णले भने। बङ्गलादेशको घटनाले नेपालमा प्रत्यक्ष प्रभाव तत्काल नपर्ने बङ्गलादेशको घटना नेपालका नेताहरूलाई सुध्रिने अवसर पनि हो। उनले भने, सुध्रिएन भने ढिलो चाँडो बङ्गलादेश जस्तै अवस्था हुन सक्छ। नेपालको राजनीति पनि 2-3 शीर्ष नेताहरूको सेरोफेरो रहेको भन्दै कर्णले यसबाट जनतामा बढ्दो असन्तुष्टि र निराशलाई बेलैमा नेताहरूले बुझ्न सक्नुपर्ने बताएका छन्। अर्का परराष्ट्र विज्ञ अरुण सुवेदीले बङ्गलादेशको आन्दोलन राजनीतिक तथा आर्थिक नभएर इस्लामिक फन्डामेन्टलले भएको बताएका छन्। सामाजिक र आर्थिक कारणले त्यहाँ आन्दोलन भएको होइन। उनले भने, आर्थिक रूपमा बङ्गलादेश निकै बलियो छ। त्यहाँ 3% जनता मात्र बेरोजगार रहेका छन्। आर्थिक वृद्धिदर पनि राम्रै छ। बेरोजगारी तथा आर्थिक अभावका कारण आन्दोलन भएको होइन। त्यो आन्दोलनले नेपालमा शरणार्थी र आतंककारी गतिविधि बढ्न सक्ने चुनौती रहेको बताएका छन्। बङ्गलादेशबाट विस्थापित हुनेहरू नेपाल आउन सक्ने भन्दै उनले यो अवस्थामा नेपालका लागि ठूलो चुनौती रहेको बताएका छन्।